नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर ग्रिन टीमा डोनेसन कार्यक्रम भएकोले गर्दा यहाँनिर डोनेसन चाहिँ विभिन्न ठाउँबाट आएको छ र त्यो वाचन गरेको म तपाईँहरूलाई देखाउन लागिरहेको।
हुनुहुन्छ भोजपुर रामप्रसाद गाउँपालिका 6 कन्या दह हाल युके
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर ग्रिन टीमा डोनेसन कार्यक्रम भएकोले गर्दा यहाँनिर डोनेसन चाहिँ विभिन्न ठाउँबाट आएको छ र त्यो वाचन गरेको म तपाईँहरूलाई देखाउन लागिरहेको।
सानीले चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको थियो। एक महिना अगाडि नै यो पठाइसक्नु भएको बजेट हो, तर अब केही कारणवश मम्मी बिमार हुनुहुन्थ्यो अनि मम्मीको हातबाटै हस्तान्तरण गर्नुपर्ने भएकोले हामीले चाहिँ एक महिना होल्ड गरेर अहिले मम्मी स्वास्थ्य रूपमा अलिकति तन्दुरुस्त हुनुभयो, त्यो भएर आएको। त्यो चाहिँ हाम्रो के अरे ठेगाना मजाले खुलाइदिनु भन्नुभएको थियो सानिमाले। सानिमा चाहिँ पहिला मेरो अहिले रामप्रसाद राई गाउँपालिका वडा नम्बर 6 भोजपुर, साबिक वैकुण्ठे गाविस वडा नम्बर 3 कन्यादह भन्ने ठाउँमा जन्म भई यता साना बाउ अहिले हतुवागढी गाउँपालिका वडा नम्बर 6 साबिक होमताङ गाविस वडा नम्बर 8 बुर्दुङमा जन्म भई अहिले ब्राक्नेल युकेमा उहाँहरूको परिवार हुनुहुन्छ। र यो बजेट चाहिँ मेन गरेर उहाँहरूको स्वर्गीय आमा बुवा र सासु ससुराको नाममा र छोराछोरीको नाममा हो। आमा लाखमाया होइन मम्मी?
हजुर, है बाबा चामलिङ।
हजुर, एकचोटि उहाँहरूको नाम पनि म भन्छु होइन। अनि स्वर्गीय मम्मी ए सानीको आमा चाहिँ लाखमाया चामलिङ, अनि बुवा स्वर्गीय देवी कुमार चामलिङ, अनि सासू ऐसा रत्न स्याङसोन, ससुरा जसबहादुर स्याङसोन र छोरी क्रिस्टिना राई, जेठा छोरा रेवन स्याङसोन, कान्छा छोरा ब्राइन स्याङसोन। उहाँहरू चाहिँ ब्राक्नेल युकेमा हुनुहुन्छ र उहाँहरूको स्वर्गीय माता पिता सासू ससुरा र उहाँहरूको सपरिवारको तर्फबाट चाहिँ हाम्रो यो जुन सुम्निमा पारुहाङको प्रतिमा निर्माण भइरहेको छ त्यसको लागि चाहिँ आर्थिक सहयोग गर्नुभएको हो भन्ने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
हुनुहुन्छ भोजपुर रामप्रसाद गाउँपालिका 6 कन्या दह हाल युके ब्राक्नेल। र उहाँहरूले चाहिँ सुम्निमा पारुहाङको लागि 1,05,000 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु, सेवारो भन्न चाहन्छु। अब हेर्नु यो त छिटो छिटो धेरै बोलेर पनि नहुने रहेछ।
कहाँ छ?
ल सबैजनाले ताली, जोरदार ताली।
यसै गरी यो चाहिँ बिना बस्नेत बुढाथोकी उहाँले चाहिँ पितृहरूको सम्झनामा सिनामङ्गल काठमाडौँबाट 1,25,000 गर्नुभएको रहेछ। यो पैसा चाहिँ अहिले हाम्रो सत्य भान्जाबाट चाहिँ डाइरेक्ट ब्याङ्कमा डिपोजिट गर्ने भनेर भइरहेको छ। यो अस्ति नै आएको हो, तर मैले चाहिँ के अरे नभ्याएर चाहिँ दिन भ्याएको थिइनँ। आज चाहिँ उहाँ त्यो के अरे बिना बस्नेत बुढाथोकी नानीलाई चाहिँ मैले यो रिसिट काटिदिएको छु। यो रिसिट तपाईँहरूले अहिले म मिना सिंहलाई ह्यान्डओभर गर्नेछु। यसै क्रममा सौभाग्य गेस्ट हाउस पाहुना घरबाट चाहिँ 2 लाख अस्ति नै मैले लिएर तयारी गरेर लिएको हो, यो शुक्रबारको दिनै। तर यो अरू मिडियामा मैले गरेको थिइनँ र अहिले गरेछ। सौभाग्य गेस्ट हाउस लक्ष्मी चोक पृथ्वी पथ धरान 1, उहाँहरूले चाहिँ सौभाग्य गेस्ट हाउसले चाहिँ 2 लाख सुम्निमा पारुहाङकोलाई गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। त्यसै गरी भन्नुपर्दाखेरि दिन्छु पनि दिनेछौँ। म मात्रै होइन, यहाँ सम्पूर्ण हुनुहुन्छ। कोही बेला जिब्रो लटपटिन्छ, सरी, यसमा एपोलोजाइज। यसै गरी अब आजको के अरे हाम्रो किराँत यायोखा युके, किराँत राई यायोखा युकेबाट पनि अघि हामीले वाचन गरिसकेका छौँ र वाचन आजको लागि यति नै छ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने भन्छु भने सरी, कोही बेला हामी हतार हुन्छ, साह्रै बकवास गर्दैनौँ। तर म देश विदेशको रहनु भएका दाजुभाइ तथा दिदीबहिनीलाई के भन्न चाहन्छु भने जति चाँडो सक्दो तपाईँहरूको के अरे परिवारको शिलालेखको लागि चाहिँ जो नामे रोलहरू मिस्टेक नभई पठाइदिनु होला। जो जसले यहाँ पैसा पठाउनु भएको छ मिस्टेक नभई पठाइदिनु होला भन्दै मेरो दुई शब्द अन्त गर्न चाहन्छु। र हाम्रो दिनेशजीले पनि केही श्रम के अरे पानीको लागि, कोका कोलाको लागि या त के को लागि आएको छ, उहाँले वाचन गरिदिनु हुनुहुन्छ भन्दै मेरो शब्द यी अन्त गर्छु। सेवा र भन्न चाहन्छु। सेवा।
धन्यवाद आदरणीय दाजु दत्त, धन्यवाद आदरणीय दत्त दाजु।
मामा माइक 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 दत्त मामा सबै तान्नु न दाजु।
उपस्थित
दाजुभाइ दिदीबहिनीहरू।
सम्पूर्ण दाताज्यूहरू, मिडियाका साथीहरू, सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु यहाँहरूलाई। आज सदा झैँ हामीले यो डोनेसन लिने कार्यक्रम भइरहेको छ। यहाँहरूप्रति धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु। यहाँहरूले सहयोग गरेकै कारणले गर्दाखेरि हामी अहिलेसम्म सफल भइरहेका छौँ धरानमा। त्यस कारणले गर्दाखेरि आज पनि फेरि कोका भाग 2 को लागि हामीले हाम्रो पाइपको कुरा कम्प्लिट भइसकेको छ, तर त्यो पाइपहरूलाई कसरी संरक्षण गर्ने, के के मेन्टेनेन्स कुराहरू गर्ने कुरालाई लिएर यहाँले सहयोग गरिरहनु भएको छ। उहाँहरूको नाम सरासर म वाचन गर्न लागिरहेको छु। नरबहादुर जिमी, जुरहन्ती माया जिमी, धरान 13 फुस्रेबाट हामीलाई 10,210 रुपियाँ दिनुभएको छ। यो सबै हाम्रो सदा हाम्रो मेयर हर्क साम्पाङको क्याम्पेनमा सहयोग गर्ने हाम्रो बहिनी, आदरणीय बहिनी मिना सिंहजी हुनुहुन्छ। उहाँले हामीलाई सधैँ सहयोग गर्नुहुन्छ र उहाँले सधैँ सहयोग गरिरहँदाखेरि अब यो चाहिँ यसको बारेमा हाम्रो मिना सिंह बहिनीलाई केही भनिदिन म हार्दिक अनुरोध
म यतै आउनु पऱ्यो, उहाँलाई क्यामेरा घुमाउनै नपर्ने जति।
अब नलगाउनु त्यहाँ, नलगाउनु नलगाउनु नलगाउनु,
गर्दछु।
सेवारो नमस्कार, गुड मर्निङ।
परको
हामी दैनिक जसो एकदमै शुभै शुभ शुभै शुभ काम गरिरहेका छौँ। हामी सामाजिक काम गरिरहेका छौँ, देश निर्माणको काम गरिरहेका छौँ।
चार्जर सार्जर सकिँदैन।
भर्खरै चाहिँ हामीले 53,45,000 सहयोग चाहिँ युके किराँत राई आयोगाबाट डिटेल्स अघि आइसकेको छ। अनि यहाँ दाजुहरू पनि, यहीँ दाजु र भाइ पनि उभिनु भएको छ यहाँनिर, प्रतिनिधिको रूपमा आउनु भएको थियो उहाँहरू। यो अहिलेको एपिसोडमा पनि उहाँहरूलाई एकदमै सेवारो भन्न चाहन्छौँ हामी। एकदमै ठुलो रकम चाहिँ उहाँहरूले अघि हस्तान्तरण गरिसक्नु भएको छ अगाडिकोमा। र हाम्रो उहाँ भाइले हिजो कल गर्नुभएको थियो, अघि पनि कल गर्नुभएको थियो, सुम्निमा पारुहाङ प्रतिमा निर्माणकै लागि मामा, आदरणीय मामा दत्त लिम्बूले अघि अनाउन्स गरिसक्नुभयो र हस्तान्तरण पनि भइसकेको छ। उहाँहरूप्रति पनि आभार व्यक्त गर्दै एकछिन चल्दिन्छ दाजु। अनि खानेपानी, कोका खानेपानी पहिलो दोस्रो दुवै आयोजना सम्पन्न भइसकेको छ, तर पनि त्यो मेन्टेनेन्स खर्चहरू चाहिँ अझै पनि धेरै नै छ होइन, आवश्यक छ। सबैले बुझेर चाहिँ बुझिराख्नु भएको रहेछ। त्यही खानेपानी अभियानको लागि भनेर चाहिँ नरबहादुर जिमी र जोरहन्ती माया जिमी उहाँहरूको चाहिँ फुस्रे भनेर चाहिँ हिजो सरस्वती पार्कमा मलाई बोलाउनु भएको थियो। र यो 10,210 रुपियाँ यो चाहिँ खानेपानीको मर्मत के के कुरामा चाहिन्छ, कहिले के बिग्रिन्छ कहिले के हुन्छ, त्यसको लागि चाहिँ यो 10,210 रुपियाँ चाहिँ आदरणीय दाजु दिनेश बान्तावालाई मैले हस्तान्तरण गरेँ।
10 रुपियाँ
यो रसिद लिएँ र यो रसिद चाहिँ म भरे उहाँहरूको वाट्सएपमा पठाइदिन्छु भन्नुभएको छ। दाताहरू प्रत्यक्ष रूपमा आउन सक्नुहुन्न कतिपय चाहिँ प्रत्यक्ष रूपमा आउन सक्नुहुन्छ उहाँहरू जस्तै। अब सक्दा त आउँदा राम्रो हो, नसक्दा यसरी पनि हामी तपाईँहरूको कामलाई चाहिँ पारदर्शी रूपमा हामी गर्नेछौँ। यो भइसकेपछि तपाईँको सहयोग सुरक्षित छ भनेर सम्झिनु होला। यो भएन भने चाहिँ कता कता होइन शङ्का गर्न सक्नुहुन्छ, तर यो भइसकेपछि चाहिँ 100% लगानी भयो भनेर सम्झिदिनु होला। उहाँहरूप्रति पनि हामी आभार व्यक्त गर्दछौँ। यो भरे वाट्सएपमा पठाउँछौँ। अब धेरै लामो कुराकानीहरू नगरौँ, सबैले बुझिसक्नु भएको छ यो अभियानको लागि। अब चाहिँ मेयर साहबको पालो होला। अब चाहिँ मेयर साहबले अब सबैलाई धन्यवाद दिनुहुन्छ होइन भनेर म यता लागेँ।
स्पेस कहाँ राख्ने, त्यो दुइटै मूर्ति कहाँ राख्ने? यता हो है।
उहाँहरू सुम्निमा पारुहाङ
ल नमस्कार छ, ल नमस्कार छ, धन्यवाद छ है। के गर्ने?
त्यति नै हो।
ओके ओके, एनिवेज ल ल उता बस, उता बस ल। मेरो खासै भन्न त्यत्रो त छैन भनौँ भने फेरि बोल्नु नै कति बोल्नु भने धन्यवाद छ हाम्रो दिदी र के अरे भाइलाई सहयोग लिएर आउनु भएको छ। यो सहयोगले चाहिँ काम गर्छ है, काम गर्छ, सबै मिलेर हामीले पनि काम गर्ने हो। पानीको लागि के के को लागि हामी सबैले गर्ने हो होइन, देशै हाम्रो हो है, हामीले नगरे कसले गर्छ त भन्ने एउटा चाहिँ चेतना पनि छ। त्यसले गर्दाखेरि अब यो मलाई सहयोग गरेको भन्दा पनि देशलाई सहयोग गर्नुभएको छ है। र म मार्फत, म चाहिँ एउटा माध्यम हो, म चाहिँ माध्यम मात्रै हो र म मार्फत नेपाल भन्ने देश जो तपाईँको हो त्यसलाई सहयोग गर्नुभएको छ, यसरी बुझ्नुपर्छ। त्यही हो, माध्यम चाहिँ चाहिँदो रहेछ तपाईँको। जस्तै यहाँदेखि भानुचोक पुग्नु पनि कि त हिँड्दै जानु पऱ्यो, कि त सफारी चढेर जानु पऱ्यो, कि त के गरेर जानु पऱ्यो भने जस्तो केही होइन, माध्यम चाहिँदो रहेछ, बाटो चाहिन्छ भने जस्तो माध्यम चाहिँदो रहेछ, त्यो छ। र अहिले भर्खर पनि हामीले सहयोगै प्राप्त गरिरहेको थियौँ पछाडि हाम्रो सरहरूलाई मैले अघि भनिसकेको छु, धन्यवाद दिइसकेको छु। र हाम्रो दिदी र हाम्रो चाहिँ भाइलाई पनि धन्यवाद दिन चाहन्छु, सबैलाई धन्यवाद दिन चाहन्छु। त्यहाँ पर दुईजनाले पर्खिराखेको कारणले, दुईवटा समूहले एक घन्टादेखि पर्खिराखेको कारणले मैले यति मात्रै भन्ने भ्याएँ ल है, नरिसाउनु ल, नमस्कार छ, सबैको जय होस्।
अब जति हतार एक तास फोटो चाहिँ आउनु त,
म अलिकति
फोटो चाहिँ खिचौँ ल, गाडी रेडी, गाडी रेडी।
आउनु।
यो म अलिकति बोलौँ हजुर।
ए उहाँलाई पठाएपछि चाहिँ भनौँ न, फोटो चाहिँ खिचिहाल्छु ल म।
ए।
फोटो चाहिँ खिचौँ है त।
आउनु त, अनि भन्न पाइन्छ, एकछिन बन्द नगरिदिनु ल। उहाँहरू तिनजनाको चाहिँ ल, अनि उहाँलाई पठाएपछि हामी आउन फोटो हालिदिन्छ है।
ल ल ल ल ल। एउटा फोटो।